प्रोग्राममा।
प्रोग्राममा?
सहयोगको लागि।
सहयोगको लागि, गीत गाउनको लागि। अनि हिजो कस्तो लाग्यो? त्यति धेरै मान्छेहरू थिए, कस्तो लाग्यो त अनि गीत गाउँदाखेरि?
एकदमै राम्रो थियो प्रोग्राम, एकदमै खुसी थिएँ।
हामी भयौँ, किनकि यति धेरै माया हामीले पायौँ। तर अर्को किसिमले हामीले कसैको मन दुखायौँ कि भन्ने किसिमले ब्याड फिल पनि भइरहेको छ किन।
नमस्कार, प्रष्ट कुरा अनलाइन मिडियाको प्रस्तुति अतिथिसँग प्रष्ट कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म जय सागर हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, आजको अतिथिसँग प्रष्ट कुराको रूपमा हामीले आज एक त्यस्ता अतिथिलाई निम्ताएका छौँ जसको अहिले नाम नै काफी छ, उहाँको अगाडि पछाडि कुनै फुँदा जोडिरहनु पर्दैन। त्यसैले म धेरै समय नलिकन आजका हाम्रो अतिथिलाई स्वागत गर्छु। उहाँ हुनुहुन्छ टंक बुढाथोकी, धन बिनाको मन ठुलो कि मन बिनाको धन। संयोगले, हाम्रो भाग्यले आज उहाँ युएई आउनुभएको छ। आफ्नो कार्यक्रमको सिलसिलामा हामी उहाँलाई स्वागत गर्नेछौँ। सँगै हाम्रो छोटा प्याकेज अशोक दर्जी त छँदैछन्। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। टंकजी, स्वागत छ यहाँलाई।
Thank you so much. हजुर सबैजनालाई नमस्कार।
युएई आउनु भएको छ पछिल्लो कार्यक्रमको सिलसिलामा, केही समय अगाडि नै आउनुभएको थियो एउटा झापाली समाजको कार्यक्रममा, मलाई याद छ।
दुईचोटि आएको थिएँ योभन्दा अगाडि म झापाली समाजकै कार्यक्रममा तिज विशेष कार्यक्रमको लागि दुईचोटि आइसकेको थिएँ दुबईमा।
यसभन्दा अगाडिको दुई पटकको कार्यक्रममा आउँदाखेरिको र अहिले यो पछिल्लो पटक जुन अहिले आउनुभएको छ यो हेटौँडा जर्नलिजम अवार्डको लागि, त्यो सिलसिलामा आउँदाको फरक के पाउनुभयो दर्शकहरूको माया पहिलेको र अहिलेको तुलनामा?
हजुर, एकदमै धेरै नै फरक छ अब यो तेस्रो दुबई आउँदाखेरिको, किनभने यतिखेर जुन प्रोजेक्ट हामीले गरिरहेका छौँ त्यो प्रोजेक्ट चाहिँ संसारभरिबाट नै हामीलाई हेरिरहनु भएको छ, फलो गरिरहनु भएको छ। अब के गर्छौँ होला हाम्रो टिमले भनेर हामीलाई हेरिरहनु भएको छ र अशोकका लागि गरेको हामीले कामहरू सारा संसारबाट नै हामीलाई साथ सपोर्ट पाइरहेको कारणले गर्दाखेरि यो तेस्रो दुबईको भ्रमण विशेष गरेर हेटौँडा जर्नलिजम अवार्डको लागि आउँदाखेरि अशोक दर्जी घर निर्माणको लागि केही सहयोग होला कि भनेर आउँदाखेरि एकदमै धेरै माया गर्ने हाम्रो आदरणीय दर्शक श्रोताहरू आइदिनु भयो। एकदमै फरक पाएँ, एकदमै खुसी छु।
आदरणीय दर्शक महानुभावहरू, मैले यहाँलाई बताइरहनु पर्दैन टंक बुढाथोकीले अशोक दर्जीको लागि के के गर्नुभयो, के के गर्दै हुनुहुन्छ भनेर। मैले यहाँको समय खेर फाल्न चाहन्न, किनकि यहाँहरू लाखौँ करोडौँ भ्युवरहरूले हरेक दिन उहाँहरूलाई पछ्याइरहनु भएको छ, थाहा पाइरहनु भएको छ। सुरुवातदेखि आजसम्म करिब एक डेढ दुई महिनाको अवधिमा कसरी अगाडि बढिरहेको छ टंक बुढाथोकी र अशोक दर्जीको सम्बन्ध भन्ने कुरा। त्यसैले अब आज हामी सिर्फ युएईमा मात्रै केन्द्रित हुनेछौँ। उहाँ गीत कस्तो बन्यो, कसरी बन्यो, यो लामो कुराहरू हामी गर्न चाहन्नौँ, किनकि यो कुराहरू तपाईँले बार बार सुनिरहनु भएको छ। त टंकजी, यो अहिले यो पछि हिजोको कार्यक्रममा म पनि पुगेको थिएँ संयोगले, त्यहाँनिर देख्दाखेरि यो क्रेज, त्यो फ्यान फलोइङ देख्दाखेरि हामी आश्चर्यचकित भएका थियौँ, किनकि पछिल्लो समय युएईमा धेरै ठुल्ठुला ब्यानरले आयोजना गरेका धेरै ठुल्ठुला कार्यक्रमहरू, धेरै स्टार बनेका कलाकार ल्याउँदाखेरि पनि हल खाली खाली देखेका थियौँ। र धेरै अब हिजोको कार्यक्रममा कतिपय प्रशंसकहरूले गुनासो गर्नुभयो, त्यो गुनासो मायाको गुनासो थियो, हामी त्यसलाई नराम्रो रूपमा लिन, किनभने हामीले हेर्न पाएनौँ, टंक बुढाथोकीलाई देख्न पाएनौँ, अशोक दर्जी भाइलाई हेर्न पाएनौँ भनेर। यसले कस्तो खालको फिल हुँदो रहेछ तपाईँलाई आफ्नो प्रशंसकहरूको यो क्रेज देखेर के सोच्नु भएको छ अहिले चाहिँ?
सबैभन्दा अशोक यहाँनिर मोटो पत्लो हेरिरहेछन्। सबैभन्दा पहिला त जुन माया गरेर उहाँहरू आइदिनु भयो होइन, हलभन्दा प्याक भयो, बढी भइदिनु भयो, त्यसमा त खुसी नै हामी भयौँ, किनकि यति धेरै माया हामीले पायौँ। तर अर्को किसिमले हामीले कसैको मन दुखायौँ कि भन्ने किसिमले ब्याड फिल पनि भइरहेको छ, किनभने उहाँहरूले नै गर्दाखेरि आज हामी टंक बुढाथोकी अशोक दर्जी यो ठाउँमा आइपुगेका हौँ, विशेष गरेर अशोक दर्जीको काम गर्दाखेरि होइन। र तर मैले उहाँहरू कसैको पनि मन दुखाइनँ, म यहाँबाट अपडेट भइरहेको थिएँ होइन, कस्तो भइरहेको छ होइन, प्रोग्राम के भइरहेको छ, बाहिरको माहौल के छ, भित्र के छ। उहाँहरूले ओभरफ्लो भइसक्यो, धेरैजना बाहिर हुनुहुन्छ, कुरिरहनु भएको छ, टिकट पाइरहेको छैन। धेरैजनाले मलाई फोन पनि गरिरहनु भएको थियो, दाइ हामीले टिकट पाएनौँ, अब के गर्ने होला भनेर। र सबैभन्दा जानुभन्दा अगाडि मैले सुरुमै उहाँहरूलाई फोटोहरू खिचेँ होइन, हामीले खिच्यौँ, उहाँहरूसँग केही भेट्यौँ र कार्यक्रम हलमा गएर कार्यक्रम 3 घन्टा 4 घन्टा भइन्जेल पनि बाहिर अझ धेरै हुनुहुन्थ्यो र कार्यक्रम हामीले सक्ने बित्तिकै ब्याक स्टेजबाट अर्को बाटो भएर चाहिँ म हुन्छ नि हाम्रो स्टेज अगाडि हुने दर्शकहरूलाई थाहै नदिकन तल आएर फेरि मैले उहाँहरूसँग फोटो, हामीहरू अशोक र म आएर उहाँहरूसँग हामीले फोटोहरू खिच्यौँ होइन। उहाँहरूसँग कुरा गर्ने हामीले हाम्रो पनि मौका हामीले त्यो छुट्याए हुन मिस गरेनौँ। हामीले उहाँहरूलाई भेटेर सकेसम्म सबैको मन राख्ने चाहिँ एउटा हामीले काम चाहिँ गरेका थियौँ। सबैजना खुसी हुनुहुन्छ। र अब त्यो कार्यक्रमपछि धेरैजनाको गुनासो आएपछि अहिले एक दिनको लागि हुन्छ नि केही दिन बसिन्जेल चाहिँ उहाँहरूकै ठाउँमा जाने हामी अशोक र म अशोकका फ्यानहरूको लागि र अशोकको घर निर्माणका लागि केही सहयोग हुन्छ कि भनेर एउटा हामीले प्लान पनि बनाएका छौँ। त्यही भएर आज हामी बुर्जमान पनि गइरहेका छौँ बेलुका 6 देखि 8 बजेको समयमा होइन, त्यहाँ हामी उहाँहरूलाई भेट्नका लागि। र सो अब यति धेरै आइदिनु भयो होइन, सबैलाई thank you so much. फेरि फेरिको कार्यक्रममा हामी कसैको मन दुखाउने छैनौँ र अर्गनाइजर टिमहरूलाई पनि आइडिया भयो होला सायद, उहाँहरूलाई थाहा, उहाँहरूले सोच्नु भएको थिएन होला हामी हाम्रो लागि यति धेरै माया गर्ने हुनुहुन्छ भनेर। त्यो कारणले पनि उहाँहरूले त्यो हुन्छ नि वास्ता गर्नुभएको थिएन होला। तर हलभन्दा बढी भएपछि त के गर्नु, उहाँहरूले पनि त्यो राख्न सक्नुहुन्न, उहाँहरूको नियममा हुनुहुन्छ उहाँहरू पनि। सो सबैलाई हामी सरी पनि भन्न चाहन्छौँ हामीले नभेट्दाखेरि चाहिँ।
धन्यवाद दर्शक महानुभावहरू, उहाँहरूले यहाँले थाहा पाउनुभयो हाम्रो कलाकारहरू जसले हिजो भेट्न पाउनु भएन, आज केही सम्भव भएको ठाउँसम्म उहाँहरू आउँदै पनि हुनुहुन्छ। आज यहाँहरूलाई त्यो ठाउँमा पाएक पर्छ भने जान सक्नुहुनेछ। यो उहाँहरूको यो आफ्नो दर्शक प्रशंसकप्रतिको यो माया सद्भावको लागि हामी आभारी पनि छौँ। हाम्रो यहाँ अशोक भाइ, सानो अशोक भाइ यतापट्टि बेडमा बसेर खेलिराखेको छन्, यहाँ चकचक गरिराखेको छन्, आँखा मिच्दैछन्। अनि टङ्कजी, अहिले अब यो अशोकको घर निर्माणको कुरो जुन यहाँले उठाउनु भएको छ, जुन प्रोजेक्ट छ, यो कहाँसम्म पुग्यो, जस्तो सहयोग कतिको जुटेको छ, कतिको जरुरत छ, अब के को आशा राख्नुभएको छ यहाँले?
अब विशेष गरेर घर निर्माण समितिलाई जिम्मा दिएर होइन, मैले अब सुरुका दिनमा अशोकको हामीले काम गरिरहँदाखेरि के सधैँ अशोकलाई यसरी बचाएर राख्न सकिन्छ होला, केही दिनको भाइरल त्यसपछि फेरि हराउने हो कि भनेर पनि धेरैले प्रश्न गर्नुभएको थियो होइन। र त्यो प्रश्नको बेला पनि उत्तर दिएको थिएँ होइन, म अशोकलाई चाहिँ सकेसम्म गर्नेछु भनेर, र त्यही दिनदेखि गरी पनि रहेको छु। र मैले घर निर्माण समितिलाई जिम्मा दिएको छु, फाइनेन्सियली सबैसँग हेल्पहरू मागिरहेको छु मैले। सोही अनुसार मैले सबैबाट सहयोग पनि पाइरहेको छु। र घरको पिलरिङ भइसकेको छ होइन, र इँटाको अब वालको कामहरू अगाडि बढिरहेको छ। अब यहाँबाट दुबईबाट फर्किने बित्तिकै हाम्रो पोखरामा हाम्रो कन्सर्ट छ अशोक र मेरो। यो कन्सर्ट सकिने बित्तिकै 27 तारिकको प्रोग्राम सकिने बित्तिकै चाहिँ म आफै नै झापा जाँदैछु घर। लगभग नबनिन्जेलसम्म चाहिँ म झापैसँगै बसेर नै काम गर्ने मैले एउटा प्लान बनाएको छु। र अब घरको काम भइरहेको छ, सहयोगहरू पनि धेरै हामीले 20 लाख्सको बजेट भनेका थियौँ होइन। सो बजेटको लगभग हामी नजिकै पनि थियौँ हामी काठमाडौँबाट दुबई हिँड्नुभन्दा अगाडि। र अब दुबईबाट आएको सहयोगले के कति हुन्छ र त्यसपछि म नेपाल पुगिसकेपछि चाहिँ भन्नेछु हाम्रो सहयोग यति भएको छ, हामीलाई अब थप चाहिन्छ कि चाहिँदैन भनेर।
लगभग पुग्न लागेको त्यो आँकडा हामीले थाहा पायौँ। उहाँ 20 लाखको जुन बजेट पुग्न लागेको थियो अहिले पुग्छ कि भन्ने अपेक्षा यहाँको र हाम्रो कामना पनि पुगोस् पनि, नभए फेरि दर्शक लाखौँ दर्शकको साथ त यहाँहरूलाई छँदैछ, त्यो त हुने नै भयो। अनि एउटा मैले सोध्न खोजेको थिएँ, जस्तो यहाँको अब अहिले त अशोक बच्चा छन्, यहाँको अशोकलाई साथ कहिलेसम्म रहन्छ?
अशोकलाई त अब म पहिला पहिला अहिले म फिल गरिरहेको छु, अशोकलाई यसरी जोडी नै बनाएर हिँड्छु हिँडौँला भन्ने मेरो त्यो प्लानै होइन, सोच पनि थिएन। तर यतिखेर अशोक र म जहाँ गइरहेका छौँ, हामीले जे गरिरहेका छौँ त्यो चाहिँ एउटा जोडीको रूपमा लिइरहनु भएको छ। जस्तै आदरणीय हरिवंश दाई, मदन कृष्ण दाई हुनुहुन्थ्यो, अरू अरू पनि धेरै जोडीहरू हुनुहुन्थ्यो र अहिले मलाई पनि त्यस्तै फिल भइरहेको छ, अशोक कतै मेरो जोडी त होइन। हुन त म मेरो छोरा जस्तै नै गरेर मैले अशोकलाई लिएर हिँडिरहेको छु होइन, त्यसरी नै केयर गरिरहेको छु। बच्चा छन्, केही बुझ्दैनन्, इभन उसलाई सहयोग आएको पैसा पनि मलाई नै राख्न दिन्छन् होइन, उसलाई थाहा पनि छैन। भोलि पर्सि त्यो भिडियो हेर्छन् होला अशोकले, मैले टङ्क दाईलाई कति पैसा राख्न दिएछु, टङ्क दाईले मलाई दिनुभयो कि दिनु भएन त्यो पैसा भनेर पछि ठुलो भएपछि भन्ने छन् होला। त्यस्तो छन्। र अब सधैँ नै साथ रहनेछ, यो साथ कहिलेसम्म रहन्छ भन्ने कुरा चाहिँ आदरणीय दर्शक श्रोताहरूमै भर पर्न जान्छ होइन। उहाँहरूले हामीलाई कसरी हेर्न चाहनुहुन्छ त्यसरी नै म अगाडि बढ्नेछु।
जबसम्म उहाँहरूको योले माया गर्नुहुन्छ यो जोडीलाई तबसम्म त्यो साथ रहने भयो।
हजुर हजुर।
अब यो गीत सङ्गीतको कुरा गर्दाखेरि अब अहिले जुन यो तन मन बिनाको धन ठुलो बाहेक अब अशोकसँग अरू कुनै नयाँ केही गीत आउँदैछ कि छैन?
अब यतिखेर संसारभरिबाट मन बिनाको धन ठुलोलाई नै माया गरिरहनु भएको छ। तत्कालै अर्को रेकर्डिङमा ल्याउने भन्ने त्यस्तो सोच छैन, किनभने यो गीतलाई अझ माइनस हान्न सक्छ कि जस्तो लाग्छ, किनभने यो नै अझै सुनिरहनु भएको छ, बार बार सुनिरहनु भएको छ होइन, जसले गर्दाखेरि चाहिँ अशोकलाई मनमा, मुटुमा होइन, आँखामा बस्न अझै हेल्प भइरहेको छ। दोस्रो गीत हामीले बनाउँला होइन, यो क्रेज भएन भने अलिकति फेरि क्रेज डाउन हुने हो कि। र यो जुन अहिले पपुलारिटी अशोकले पाइरहनु भएको छ यसलाई चाहिँ किन म पनि बुझ्छु स्ट्रगल गरेर यहाँसम्म आइपुग्दा what is star value भनेर होइन। सो सकेसम्म यो टाइममा अशोकले पाइरहेको बेला अशोकलाई यो मैले ग्र्याब गराइदिनको लागि चाहिँ केही समय अरू साङ्गीतिक के हुन्छ नि रेकर्डिङहरू चाहिँ मैले अलिकति नगर्ने भन्ने सोचमा छु। तर तयारी चाहिँ हामीले गरिरहेका छौँ। हाम्रो दोस्रो गीत यो हुन्छ भनेर अशोकले हाम्रो यो प्रोग्राममा पनि गाएका थिए। तयारीमा चाहिँ छौँ, तर रेकर्डिङ कहिले गर्ने भन्ने कुरा चाहिँ अलिकति not fix.
यो अलिकति शब्द सङ्गीत अलिक पृथक भएको कारणले पनि बढी चलेको कि जस्तो मान्छु म। जस्तो अहिले यहाँले अशोकलाई जुन साथ दिँदाखेरि यही एउटा माया प्रेमको गीत भएको थियो, जो एउटा माया प्रेमसँग मात्रै रिलेटेड भएको थियो, यत्तिको चल्थ्यो चल्दैन थियो, त्यसमा शङ्का नै छ।
हजुर
यो शब्द सङ्गीत पृथक भएको कारणले पनि हो मान्नुहुन्छ?
हजुर, एकदमै यो यस्तो भयो। यसको रियल कुरा मैले इन्टरभ्यूहरूमा भनिरहेको छु, 10 वर्ष अगाडिको मेरो गीत हो भनेर होइन। यो चाहिँ अशोकका लागि नै बनेको गीत रहेछ। अशोकको जुन हामीले 2 महिना अगाडिको बाटोमा हिँड्दाको जीवन र ठ्याक्कै शब्द अशोककै लागि हुन्छ नि एउटा बनेको भएको कारणले गर्दाखेरि यतिखेर अशोकलाई मैले रेकर्डिङ गराउँदाखेरि चाहिँ सबैजनाले मन पराउनु भएको र अब शब्द को कुरै छोडौँ, एकदमै यो हुन्छ नि क्वेसन हो कि एन्सर हो होइन टाइपको छ। सबैको जीवन मा आइपर्ने कुराहरू रियल कुराहरू छन् होइन, र त्यो कारणले गर्दाखेरि पनि चलेको। अब सङ्गीत पनि ठिकै नै छ होइन, हामीले गरेको कामहरूलाई चाहिँ मन पराइदिनु भएको छ।
यहाँहरूलाई एउटा जानकारी गराउँ कि यस गीतका रचनाकार विराज नेपाल, जो अहिले युएमै कार्यरत हुनुहुन्छ, उहाँको शब्द थियो, टंक बुढाथोकीको सङ्गीत र विजय भाइको।
हजुर। मैले हिजोको कार्यक्रममा उहाँलाई आउनको लागि मैले अनुरोध पनि गरेको थिएँ, हामी आउँदैछौँ भनेर होइन। सो उहाँ आउनु भएन। मैले हिजो दुबईको सो प्रोग्राममा मैले नाम उहाँको भनेको थिएँ। हाम्रो चारैजना टिमलाई चाहिँ चिनाउनको लागि कोसिस मैले स्टेजमा पनि बोलाएको थिएँ। मसँग डिजे रूपक होइन, मलाई अशोकलाई मसँग ल्याइपुर्याउनु हुने बेतल एकाडेमीका प्रिन्सिपल दीपक नेउपाने सर, उहाँलाई पनि बोलाएको थिएँ। त्यसै गरी मैले विराज नेउपाने दाइलाई पनि मैले बोलाएको थिएँ, उहाँ आउनुभएको रहेन रहेछ।
सायद कार्यव्यस्तता हुनसक्छ, परदेशको ठाउँ हो, ड्युटीको व्यस्तताले पनि हुनसक्छ, तैपनि हामीले उहाँलाई पनि सम्झ्यौँ यसै कार्यक्रम मार्फत।
हजुर
अब हुन्छ, यहाँ व्यस्त समय, अब आज घुमघाम पनि होला, हजारौँ दर्शकहरूलाई मन राख्न पनि जानु नै छ, यहाँ आइदिनु भयो खुसी लाग्यो।
हजुर हजुर।
एकछिन सानो बाबु लागि हामी भेट कुरा गर्छौँ।
अशोक
मिठो मलाई मनपर्छ,
ल यता आयो त, मिठो मनपर्छ, के के मनपर्छ अनि कुरा गर्ने ल।
म त बोल्दिनँ।
ल थोरै बोल्दैन, हिजो कार्यक्रम कस्तो भयो त्यति मात्रै। अय्या ल
अनि दुबईमा के गर्न आएको बाबु तिमी?
प्रोग्राममा सहयोगको लागि
प्रोग्राममा सहयोगको लागि, गीत गाउनको लागि। अनि हिजो कस्तो लाग्यो? त्यति धेरै मान्छेहरू थिए, कस्तो लाग्यो त अनि गीत गाउँदाखेरि?
एकदमै राम्रो थियो प्रोग्राम, एकदमै खुसी थिएँ,
डर लागेन त्यो धेरै मान्छेहरूको अगाडि?
डर लागेन।
डर लागेन? अनि टंक अङ्कलसँग बसेर आएको
गाउन त एउटा रमाइलो हो।
रमाइलो हो। अब के के गाउने त अरू?
अरू अहिले यहाँ
अहिले अब के
अहिले गाउने होइन,
अहिले त
टंक अङ्कलसँग के गाउन लागेको छ अहिले?
उयो चौरीको चाम्रो भन्ने।
नभनौँ अहिले यो नभनौँ हामी।
हो ल, अरू अरू पनि धेरै गीतहरू गाउनु ल, धेरै अनि धेरै सहयोग मिल्छ है, भाइलाई ठुलो साथ हुन्छ। ओके।
ओके,
अनि प्लेनमा कस्तो भयो, रमाइलो भयो?
रमाइलो भयो।
हो,
अब त सबै देखेँ मैले,
रङ चकचक
सबै देखिसक्यो? ए अब के देख्न बाँकी छ त?
अब देख्न बाँकी के छ? आज पौडी खेल्ने, आज
पौडी जाने र नजाने। मैले अस्ति अशोकलाई हामीले समुद्र लगेपछि बिरामी भयो जस्तो भयो, अनि आज खास वलवादी जाने कुरा थियो, अनि मैले तर क्यान्सल गरेको, बिरामी हुन्छन् होला भनेर।
जाने क्या किन ढाँटेको?
म हिजोदेखि एउटा अचम्म मानिरहेको छु। अब हुन त यहाँहरूको 1-1.5 महिनाको मात्रै छोटो साथ हो यो बच्चा, सानो बच्चा।
यो भुक्करवाला पनि मेरै हो, नेपाली
तपाईँको अहिले उनको यो हरकतहरू हेर्दाखेरि
हजुर
म भनिहाल्छु क्या,
तपाईँको हिजो मैले त स्टेजमा पनि देखेको थिएँ, केही कुरा भन्नु पऱ्यो भने काने खुसी एउटा बाबुलाई भने जस्तो, बुबालाई भने जस्तो, एउटा दाइलाई भने जस्तो त्यो देखाइरहेछन्। यो कसरी यति धेरै नजिक, कसरी धेरै झुम्ने यति छोटो समयमा?
यो एक्चुली मलाई पनि थाहा छैन, म आफै छक्क पर्छु होइन। अशोक यसरी क्लोज भइरहँदाखेरि मेरो आफ्नै बाबु पनि छ एआर होइन, एआर पनि यतिको मसँग झुम्मिँदैन कि, तर खोइ के हो के हो मलाई थाहा छैन। यो चाहिँ एकदमै क्लोज नै हुन्छन् जतिखेर पनि। मेरो कानै तन्काइदिइसके, कान तानेका ताने गर्ने, गाला तानेका ताने गर्छन् होइन। अनि अझ उसको गाला टोक्ने बानी छ, अनि सबैभन्दा त उसको गाला टोक्ने बानी, उसको पहिलाको भिडियोमा पनि उसको बहिनीको गाला टोक्ने, उसको सानो केटाकेटीको जसको पनि गाला देख्नु उसको टोक्ने बानी छ कि, माया गर्ने बानी छ, त्यसै गर्छन् मलाई पनि। त्यसरी अब क्लोज भइरहेको भएर होला, हुनसक्छ। उसको हरेक एक्टिभिटिजहरू मैले करेक्सन गराइरहेको हुन्छु होइन। अहिले खुसी लाग्छ। इभन अहिले यहाँसम्म हामी तेस्रो चौथो कार्यक्रम दुबईमा आउँदाखेरि, स्टेज आउँदाखेरि उसलाई अब एकदमै कन्फिडेन्स बढेको छ। यहाँ इभन यहाँबाट टेलिफोन गरेर तल रिसेप्सनमा कल गर्न सक्ने होइन, उसलाई केही कुरा खान चाहियो भने माग्न सक्ने पनि सिकाइसकेको छु। त्यतिसम्म पनि गर्न सक्छन्। लिफ्टहरूमा आउन जाने होइन, आउन सक्ने, चढ्न सक्ने, अन गर्न सक्ने, फेरि होइन क्लोज गर्न सक्ने, आफूले चाहेको डेस्टिनेसनको लागि त्यो नम्बरहरू दबाउन सक्ने एक किसिमको त्यो पनि कन्फिडेन्स आइसकेको छ अशोकमा। र अब हामी यसरी सँगै हिँडिरहँदाखेरि, सँगै खाइरहँदा, बसिरहँदा क्लोज भएको कारणले पनि हो अथवा यो भगवान्ले पठाउनु भएको अशोकलाई र मलाई त्यो।
पक्कै पनि मैले पनि त्यही फिल गरेँ कि एउटा भन्छ नि भगवान्ले जोडी माथिबाटै खटाएर पठाउँछ अरे हुन्छ विवाहको सवालमा, तर पनि एउटा साथीको सवालमा, एउटा कलाकारिताको सवालमा पनि जस्तो मदन कृष्ण हरिवंशको नाम यहाँ लिनुभयो, त्यस्तै मैले अनुभूति मैले पनि गरेँ, एउटा केमिस्ट्री मिलेको भन्छ नि, त्यो केमिस्ट्री मिलेको हो कि भन्ने पनि मैले अनुभूति गरेँ। खैरी कुराहरू छन्। अब छोटो समय हामीले ल्यायौँ, के गर्दै हुनुहुन्छ छोटो एउटामा बताइदिनुहोस् न, अबको प्रोजेक्ट के के छन्?
अबको काम भनेको मेरो आफ्नो साङ्गीतिक कामहरूमा को लागि त अब विशेष गरेर अब यो अशोक दर्जी घर निर्माण नसकिन्जेल त मैले केही नै गर्न पाएको पनि छैन। धेरै फिल्महरू छुटाइसकेँ, धेरै प्रोजेक्टहरू छुटाइसकेँ होइन। र अब थप चाहिँ अब धेरै सो हामीलाई स्टेजका लागि हाम्रो अहिले चाहिँ दुबईको प्रोग्राम हेरेपछि त झन् धेरै गर्नु, जति हामीले मलेसियाको प्रोग्रामहरू हाल्यौँ, हाल्दा एउटा सपोर्ट पायौँ, त्योभन्दा डबल अहिले दुबईको कार्यक्रमबाट हामीले पाइरहेका छौँ। संसारभरिबाट हामीलाई, हाम्रो जोडीलाई भनौँ अहिले त होइन, उहाँहरूले हेर्न चाहिरहनु भएको छ, सपोर्ट गर्न चाहिरहनु भएको छ। अब यसरी नै हामी सकेसम्म कार्यक्रमहरूमा पनि हुनेछौँ र अशोकको अब स्टडीका लागि पनि विशेष गरेर हामी सोचिरहेका छौँ। म आफै पनि टिचर थिएँ, मैले पनि बोर्डिङ पढाएको छु र अब चाहिँ अशोकलाई चाहिँ हिँड्दाखेरि चाहिँ उसको बुकहरू लिएर हिँडाउने होइन, एउटा मैले अशोकसँग पनि भनेको छु, अशोक अब चाहिँ हामी हिँड्दा बुक बोकेर हिँड्नुपर्छ है, होइन म लिएर हिँड्दिनँ भनेर उसलाई एक किसिमको हुन्छ नि पढ्नुपर्छ भनेर दिइरहेको छु। र आफूले सकेसम्म अशोकलाई चाहिने कुराहरू दैनिक जीवनमा हुन्छ नि युटिलाइज हुने कुराहरू, नर्मल इङ्ग्लिसहरू होइन, कम गो होइन, अलिअलि पानी चाहियो भने होइन पानी माग्न सक्ने, वाटर भन्न सक्ने। इभन हिजो यतिसम्म कन्फिडेन्स भएछ कि उसलाई चिनी चाहिएछ अनि अब चिनी माग्नु पऱ्यो हुन्छ नि भनेर उसले अब चिनी भनेको बुझ्दैन भन्ने उसले थाहा भइसकेर दादा चिनीलाई के भन्छ, चिनीलाई के भन्छ, मैले सुगर भनिसकेपछि उसले आफै डायल गरेर होइन सुगर सुगर भने क्या फोनबाट म हेरिरहेको छु होइन। त्यो पनि एउटा शिक्षा नै हो जस्तो लाग्छ होइन। अनि र पछि उहाँले सुगर ल्याइदिनु भयो। सो एकदमै यसरी अगाडि बढिरहेका छौँ हामी।
कति मिठो दुध चिया बनाए।
चिया बनाए आफै बनाउँछन्। सो यसरी अगाडि बढिरहेका छौँ। सकेसम्म अब हाम्रो साङ्गीतिक कार्यक्रमको लागि पनि हामी हिँड्नेछौँ। अशोकको स्टडीलाई पनि ख्याल गर्नेछौँ। धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ होइन, अशोकले पढ्नुपर्छ भनेर। पक्कै पनि नपढिकन त आज म पनि यहाँ छैन, हजुरहरू पनि हुनुहुन्न, इम्पोर्टेन्ट कुरा नै हो। सो अशोकलाई पनि हामी विशेष त्यो कुरामा पनि ध्यान दिनेछौँ। र अरू साङ्गीतिक मेरो आफ्नै स्टुडियो बन्द गरेर हिँडिरहेको छु होइन। 2 महिनादेखि कामहरू गर्न पाएको छैन, बाँकी कामहरू पनि छन् केही, मैले उहाँहरूसँग पेमेन्ट लिएका कामहरू पनि गर्न पाएको छैन। अब यतिका दिनसम्म त उहाँहरू कन्भिन्स नै हुनुहुन्छ, म बिजी छु भनेर देखिरहनु भएको छ, यो काम गरेको छु भनेर। अब घर निर्माण सकेपछि, उहाँहरूको काम सकेपछि अरू अनि केही नयाँ प्रोजेक्टहरू र हाम्रो अरू एक्टिभिटिजहरू हाम्रो हुन्छ नि, म्युजिकल अरू कुराहरू पनि आउनेछ।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले देखिरहनु भएको छ जब जब अशोक दर्जीका कुराहरू आउँछन्, उनका जीवनसँग जोडिएका कुराहरू आउँछन्, टंक बुढाथोकी धेरै ठाउँमा भावुक भएको, भावविह्वल भएको हामीले देखेका छौँ।
उहाँको गला अवरुद्ध भएको हामीले देखेका छौँ। यो वास्तवमै एउटा अन्तर्हृदयबाट गरिएको प्रेम हो, अन्तर्हृदयबाट गरिएको समर्पण हो। हामीले यसलाई यसरी बुझेका छौँ र उहाँले एउटा यो सानो बालकको भविष्यको लागि यति धेरै त्याग गरिरहँदाखेरि तपाईँ हाम्रो पनि केही न केही कर्तव्य पनि छ उहाँहरूलाई सहयोग गर्नु। यो कर्तव्य, यो सहयोगलाई हामीले जारी राख्नुपर्छ भन्ने अपिल गर्दै अन्त्यमा हामी उहाँसँग बिदागर हुने तर्खरमा छौँ। जाँदा जाँदै हामी यहाँलाई धन्यवादसहित यहाँ जसले यो कार्यक्रममा आयोजना गर्नुभयो उहाँहरूलाई के भन्नुहुन्छ, कसले सहयोग गर्नुभयो, कसरी आइपुग्नुभयो यहाँसम्म, छोटो बताइदिएर हामी यहाँ बिदा माग्छौँ।
पक्कै पनि यो अवार्ड आउनको लागि चाहिँ हामीलाई मणिराज गौतम दाई, सुशान्त दाईले अफर गर्नुभएको थियो काठमाडौँमा। उहाँहरू एकदमै क्लोज पनि हुन्छ, माया पनि गर्नुहुन्छ मलाई। दाइहरूले अफर गर्नुभयो र यतिखेर अशोक निर्माण अशोकको घर बनाउनको लागि मैले जस्तो पनि हुन्छ नि काम गर्न अगाडि बढिरहँदाखेरि उहाँहरूले यो साथ दिन्छु भन्दाखेरि पक्कै पनि नाइ मैले भनिनँ। प्रोग्रामै मात्र भन्दा त योभन्दा दुईचोटि म अगाडि आइसकेको थिएँ र अशोकलाई संसार देखाउनु पनि छ होइन। अशोकले यो चान्स पछि के हो के हो एकचोटि आउँछ जस्तो लाग्छ यस्तो आर्टिस्टको लागि चाहिँ होइन, यो अशोकको लागि आएको छ र यो ग्र्याब पनि गराउनु छ कहीँ कतैबाट अफर आउँदाखेरि। र यहाँका दुबईमा पनि धेरैजना टिम हुनुहुन्थ्यो, अर्गनाइजर टिमहरू, उहाँले पनि एकदमै राम्रो सपोर्ट गर्नुभयो। कार्यक्रममा पनि एकदमै राम्रो व्यवस्थित बनाइदिनु भयो, सबैजना बसेर हेरिदिनु भयो। सबैजना युट्युबमा पनि कमेन्ट आइरहेको छ, अनुशासित हुनुहुँदो रहेछ दुबईको दर्शक भनेर। सबैजना thank you so much. आयोजक टिमहरू सबैजनाको त मलाई नाम थाहा छैन, किनभने विशेष गरेर म मणिराज गौतम दाईको थ्रुबाट म यहाँसम्म छु र यहाँको पनि सम्पूर्ण समिमजी अथवा समिम सर, यति नाम चाहिँ मलाई थाहा छ।
हजुर समिम खान,
समिम सरसँग अघि भर्खर पनि कुरा भएको थियो, आउँदै हुनुहुन्छ उहाँ। उहाँ लगायत उहाँको टिमलाई एकदमै धेरै धेरै धन्यवाद। र दुबईमा रहनुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले हामीलाई हिजो यति धेरै माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, उहाँहरूलाई पनि thank you so much र हजुरहरूलाई पनि।
हवस् त धन्यवाद आदरणीय दर्शक महानुभावहरू, आजको यस कार्यक्रमबाट प्रश्न कुरा अतिथिसँगको यस भागबाट बिदा लिनेछौँ। म कार्यक्रम सञ्चालक जय सागर, त्यसै गरी प्रविधि संयोजक ईश्वर च्याङ्बालाई पनि हार्दिक धन्यवादसहित बिदा हुन्छौँ। नमस्ते।